हरि ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेनां देवो जाति भुवनानि पश्यन्। दर्शकवृन्द, यहाँहरूलाई युट्युब च्यानल लोचन टिभीमा हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु। यहाँहरू समक्ष म दर्शकवृन्द आज नयाँ विषय नयाँ प्रसङ्गका साथ उपस्थित भइसकेको छु। दर्शक, यहाँलाई सर्वविदित छ, जीवनमा हामीलाई नौवटा ग्रहको प्रभाव सकारात्मक पक्ष र नकारात्मक पक्षहरूमा पर्दछन्। ग्रहको सकारात्मक पक्ष पर्दाखेरिको अवस्थामा जीवनमा उन्नति प्रगतिको पथ र पक्षहरू लम्किन्छन् भने नकारात्मक पक्ष पर्दाखेरिको अवस्थामा जीवनमा स्वास्थ्यहरूदेखि लिएर हर विषयवस्तुहरूमा हामी सधैँभरि पछाडि पर्दछौँ दर्शकवृन्द। र जीवनको एउटा यस्तो कालचक्र छ, यो समयचक्र जुन छ त्यो समयचक्रलाई हर हमेसा ग्रहको अधीनस्थ र ग्रहको अधीनबाट नै जीवनयापनको क्रमको पक्षमा रहन्छ। र दर्शकवृन्द, म यसै क्रम सँगसँगै आज यहाँहरूलाई सूर्य ग्रह र अनि सिंह राशि बीचको समन्वयात्मक स्थिति र ग्रह बिग्रिँदाखेरिको उपचारको पक्ष र ग्रह सप्रिँदाखेरिको परिस्थिति र यसमा दर्शकवृन्द जस्तै हामीले गर्नुपर्ने उपचार क्रममा वैदिक मन्त्र, तन्त्रोक्त मन्त्र, गायत्री मन्त्र अनि साथै ग्रहको जुन मन्त्रहरू जुन रहेका छन् ती मन्त्रहरूको बारेमा पनि हामी यहाँहरूलाई व्याख्या गर्दै जानेछौँ। र दर्शकवृन्द, यहाँलाई सर्वविदित छ, सूर्यलाई देवताको रूपमा मानिन्छ। सूर्य स्वयं साक्षात्कार देवताको रूपमा रहेको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा या परोक्ष या अपरोक्ष रूपमा यहाँलाई थाहा छ, सूर्य तपाईँ हामीसँग रिलेटेड हुनुहुन्छ। र सूर्यको राशि पनि एकदम रिलेटेड रहेको कारणले गर्दा राशि अन्तर्गत सूर्यमान र चन्द्रमान दुई मान अन्तर्गत सूर्यमान यस्तो मान हो जुन कि एक महिना पर्यन्तसम्म एउटै राशिमा रहनुहुन्छ। र त्यो सूर्यलाई दर्शकवृन्द जुन सिंह राशिका जति पनि नौवटा अक्षरहरू रहन्छन्, जसलाई मघा नक्षत्र, पूर्व फाल्गुनी र उत्तर फाल्गुनीको एक पाउलाई लिएर जुन सिंह राशि निर्माण हुन्छ त्यो सिंह राशि अन्तर्गत सूर्यदेव रहनुहुन्छ। र सूर्यदेवले विंशोत्तरी दशा, त्रिभागी दशालाई भुक्तभोग्य गर्नुहुन्छ। र सूर्य दर्शकवृन्द यस्तो ग्रह हो जो कि कफ, पित्त, वायु रोगको एउटा कारकको रूपमा पनि मानिन्छ, अर्को अति बढी शक्ति सञ्चित ग्रहको रूपमा पनि मानिन्छ। र सूर्य ब्राह्मणदेव ग्रह भएको कारणले गर्दाखेरि यसलाई सरकारी जागिर अनि व्यापार व्यवसाय, शिक्षा, विद्या, बुद्धिको लागि पनि ठुलो भूमिका खेल्ने ग्रहको रूपमा बन्छ। र अनि दर्शकवृन्द अर्को पक्षमा यहाँलाई थाहा नै छ, सिंह राशि भनेको राशिको रूपमा राजा राशिको रूपमा रहेको छ, थाहा छ नि हैन दर्शकवृन्द। जुन 12वटा राशि अन्तर्गतकोमा चाहिँ सिंह राशि त्यस्तो कडा राशि हो जुन कि सूर्य र सिंहको एक आपसमा रिलेटेड रहन्छन् र अरू जति पनि 11 राशिहरू रहन्छन् ती 11 राशिका राशि स्वामी फरक छन्। सूर्यको राशि स्वामी, सिंह राशिको राशि स्वामी सूर्यदेव हुनुहुन्छ। तसर्थ सूर्यदेव प्रिय, जस्तै तामालाई प्रिय मान्नुहुन्छ, सूर्यदेवले रातो वस्त्रलाई प्रिय मान्नुहुन्छ। अनि सूर्य प्रात समयमा ओम अब या मन्त्रहरू जुन छन् ती मन्त्रहरूलाई तपाईहरूले जप तप पूजा पाठ गरेर सूर्यलाई आफ्नो अनुकूलमा बनाउन सक्नुहुन्छ। जब सूर्यलाई अनुकूल बनाउनको लागि दर्शकवृन्द हामीले प्रत्येक दिन बिहानको समयमा अरुणोदयको अगाडिको समय मानिन्छ, जस्तै सूर्य उदाउनुभन्दा करिब करिब 48 मिनट अगाडि उठेर आफ्ना नित्य कर्म सकेर तत्पश्चात सूर्यदेवलाई आराधना गरेर सूर्यदेवबाट साइन्टिफिक रिजनमा यहाँलाई थाहा छ नि भिटामिन डी प्राप्त हुन्छ। शरीरलाई चाहिने भिटामिन डी सूर्यबाट प्राप्त हुन्छ र सूर्यलाई पृथ्वीले परिक्रमा लगाउँदछ। सूर्य त्यस्तो खालको ग्रह हो जुन कि पृथ्वीलाई परिक्रमा लगाउँदाखेरिको अवस्थामा दिन रात तय हुन्छ। प्रातः समय अनि साथै तपाईँको चाहिँ दिउँसोको समय अनि सन्ध्याको समय प्रहर हुन्छन् दर्शकवृन्द। प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहर र चतुर्थ प्रहर। यो प्रहरको क्रमको कारणले गर्दाखेरि जुन मान्छेहरूको आयुलाई, समयलाई यसले व्यतीत गर्दै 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 लिएर जान्छ। र सूर्य ग्रहको कारणले गर्दाखेरि यहाँलाई अयन भयो, योग भयो, लग्न भयो, करण भयो, सारा सम्पूर्ण निर्माणहरू हुन्छन्। र एक महिना पर्यन्तसम्म सूर्य आफ्नो जस्तै उसमा बस्दछन्, एक महिना एक राशिमा निहित भएर बस्छन् र एक राशिमा बस्दाखेरिको समयमा जस्तै मेष र सिंह राशिमा गएर सूर्य उच्च भएर रहन्छन्, तुलामा सूर्य एकदम नीच भएर रहन्छन्। तसर्थ जो वैशाख र भदौ महिनामा जन्मिन्छन् दर्शकवृन्द, तिनीहरू एकदम उच्च पदस्थ रहेका हुन्छन् भने कार्तिकमा जन्मिने व्यक्तिहरूमा यदाकदा त्यस्ता खालका समस्याहरू आउँछन्। यदि तपाईँ आफू पीडित हुनुहुन्छ सूर्य ग्रहबाट, यदि तपाईँ आफू सूर्य ग्रहबाट एकदम बढी तनावमा हुनुहुन्छ, ग्रहको गलत प्रभाव छ यदि भने तपाईँले सूर्य यन्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ अनि वैदिक विधि अन्तर्गतका मन्त्रहरूलाई जप तप आराधना गर्न सक्नुहुन्छ, तन्त्रोक्त मन्त्रलाई, गायत्री मन्त्रलाई अनि साथै अरू जति पनि मन्त्र छन् ती ग्रहहरूका र तान्त्रिक मन्त्रहरूदेखि लिएर सबैलाई जप गरेर ग्रहलाई बलियो बनाउन सक्नुहुन्छ। र अनि साथसाथै दर्शकवृन्द, सूर्य जो नवग्रह मध्येमा बीचमा बस्दछन्, जस्तै रवि शुक्र शीतश्च भौम राहु शनिश्चर भनेर भनिन्छ। जस्तै रवि भनेको सूर्य, सूर्य एकदम सेन्टर पोइन्ट माझमा, त्यस पछाडि शुक्र अनि तत्पश्चात चन्द्रमा अनि तत्पश्चात दर्शकवृन्द मङ्गल बस्नुहुन्छ अनि राहु अनि शनि केतु, तत्पश्चात जीव अर्थात् बृहस्पति र अनि बुधको यसरी आफ्नो स्थान रहेको छ, ग्रहमण्डलको स्थान रहन्छ र अनि सूर्यको पुत्रको रूपमा शनिलाई मानिन्छ। तसर्थ सूर्य र शनि एक आपसमा एकदम झगडालु स्वभावका पनि ग्रहहरू रहने भएको कारणले गर्दा सिंह राशिको व्यक्तिले तसर्थ शनि स्वामी भएको मकर राशिसँग कम सङ्गत गर्नुपर्छ। तसर्थ हामीले गएका अरू एपिसोडहरूमा पनि यहाँहरूलाई हामीले व्याख्या गरिसकेका छौँ, त्यो हेर्न भने नभुल्नुहोला। र अनि साथै दर्शकवृन्द, हामीले यो च्यानल मार्फत यहाँहरूलाई यति विषयवस्तुहरू हामीले सम्प्रेषण गर्दछौँ जुन कि मैले अहिले सूर्य ग्रहकै बारेमा गरिराखेको छु व्याख्या, र जसमध्ये सिंह राशि, जो सिंह राशिवाला व्यक्ति हुनुहुन्छ तपाईँले आराधना भने सूर्यको गर्नुहोस्। र सूर्य बिग्रिसकेपछि के के हुन्छ त दर्शकवृन्द, म त्यो पनि यहाँलाई जानकारी गराउँछु। जब सूर्य वक्री अवस्थामा भयो अर्थात् सूर्य अस्त अवस्थामा भयो अर्थात् सूर्यले तपाईँलाई गलत स्थानमा गएर अष्टम स्थानमा अर्थात् षष्ठम स्थानमा या व्यय स्थानमा गयो, रोगहरू लिएर आइदियो अर्थात् शत्रु पक्षहरूलाई समस्याहरू दियो अनि खर्चहरू बढाइदियो, यस्तो परिस्थितिहरू पनि रहन सक्छ। र अर्को पक्षमा दर्शकवृन्द, जस्तै सूर्यले काम अलिक गरेन भने मुटु ढुक्क बढी फुल्न सक्दछ एक, र अर्को पक्षमा ड्राइभिङको समयमा सूर्य ग्रह कमजोर भयो भने हामीले ड्राइभ गर्न सक्दैनौँ। तसर्थ हामीले ड्राइभ गर्दाखेरिको अवस्था र परिस्थितिलाई भने सूर्य बढी स्ट्रङ हुनुपर्छ। सूर्य जब स्ट्रङ हामीले बनाउँछौँ तब मात्रै जीवनयापनको क्रममा समृद्धता हामीले प्राप्त गर्न सक्दछौँ। र दर्शकवृन्द, जुन सूर्य ग्रहको जुन 7000 जप सङ्ख्या पनि हुन्छ र अर्को पक्षमा हामीले हर हमेसा आइतबारको दिनमा सूर्यलाई नमस्कार गर्नुपर्ने हुन्छ। र आइतबारको दिनमा तपाईँले यदि सूर्यलाई आराधना गर्नुभयो, आइतबारको दिनमा तपाईँले व्रत बस्नुभयो, आइतबारको दिनमा तामाहरू यदि तपाईँले दान गर्नुभयो भने सूर्य अवश्य पनि स्ट्रङ भएर आउँछन्। र अनि सूर्य यहाँलाई सर्वविदित छ, पाञ्चायन देवताको रूपमा पनि मानिन्छ, जुन कि पाञ्चायनमा विशेष गरेर सूर्यको आफ्नो स्थान छ, जुन कि सूर्यको उदाउँदै गरेको सूर्यको स्थान भएको कारणले गर्दाखेरि फेरि राशि सम्मत अन्तर्गतमा जुन सिंह राशि अन्तर्गत रहँदाखेरिको अवस्थामा एक त मघा नक्षत्र, अर्को पूर्व फाल्गुनी नक्षत्र, अर्को उत्तर फाल्गुनीको टे जुन अक्षरलाई लिएर जुन निर्माण हुँदाखेरिको पक्षमा मघा नक्षत्र कडा नक्षत्रको रूपमा पनि मानिन्छ, जस्तै मा मी मु मे मघा, र त्यो नक्षत्र भनेको पनि कडा नक्षत्रको रूपमा भयो। अनि त्यस पछाडि मोटा टिटु पूर्व फाल्गुनी नक्षत्र जुन नरम नक्षत्रको रूपमा भयो, अनि टेबाट जुन छ उत्तर फाल्गुनी त्यो पनि अत्यन्त नरम भयो। यसमा चाहिँ तपाईँको तीन सत्व रज र तम तीन गुणहरूलाई युक्त गरेर जुन सिंह राशि निर्माण हुन्छ, सिंहको सूर्यसँग सिधै कनेक्सन हुन्छ। त्यो भएको कारणले गर्दा सिंह राशिवाला मान्छेको कहिलेकाहीँ बढी रिस आउँछ, त्यसको अनुहार बढी रातो रङको अनुहार हुन सक्दछ। अनि सिंह राशिवाला व्यक्ति चाँडै झड्किन सक्दछ अनि बढी यो मस्तिष्कलाई बढी खेलाउँदछ र त्यो मस्तिष्कलाई खेलाउने भएको कारणले गर्दा अलि नरम पक्षमा जानको लागि यहाँहरूलाई हामीले निम्नवत जुन मन्त्रहरू जुन सम्प्रेषण गरेका छौँ, तपाईँलाई यदि सूर्यको गायत्री मन्त्र पढ्न मन छ कि अर्थात् सूर्यको वैदिक मन्त्र जप्न मन छ कि, अर्थात् सूर्यको तन्त्रोक्त मन्त्र जप्न मन छ कि, अर्थात् सूर्यको बीज मन्त्र जप्न मन छ कि, अर्थात् सूर्यको तपाईलाई सजिलो ओम जुन मन्त्रहरू जुन छन्, हामीले जुन उच्चारण गरेका मन्त्रहरू तपाईलाई हामीले स्कुलमा अहिले यहाँ सम्प्रेषण गर्छौँ, ती मन्त्रद्वारा बिग्रिएको ग्रहलाई अधीनस्थ बनाउन सकिन्छ। जब ती बिग्रिएका ग्रहहरूलाई जुन अधीनस्थ बनाउँछौँ हामीले, तब जीवनलाई सहजता ढङ्गद्वारा अगाडि बढ्दै जान्छ। जब त्यो सहज ढङ्गले अगाडि बढाउनको लागि हर हमेसा तपाईँ आफू भने अति बढी चुस्त र दुरुस्त हुन आवश्यकता हुन्छ। र चुस्त र दुरुस्त बनाउने विषय भनेको के हो त दर्शकवृन्द भन्दा ग्रहलाई बलशायी बनाउनु हो र ग्रहको ऊर्जा शक्तिलाई नेगेटिभलाई हटाएर पोजिटिभ पक्ष आफ्नो भौतिक शरीरलाई सम्प्रेषण गर्नु हो। र यो जुन सूर्यको जुन ग्रह छ त्यो सूर्य ग्रहको अन्तरको कारणले गर्दा फेरि यहाँहरूलाई अर्को जिज्ञासा पनि हुनसक्छ, जुन कि सूर्यले सिंह राशिलाई मात्रै हेर्ने, अरू राशिलाई नहेर्ने भन्ने पनि जिज्ञासा हुनसक्छ। होइन दर्शकवृन्द, किन आफ्नो स्वामी हुन्छ एउटा राशि र नक्षत्रको स्वामी हुन्छन्, त्यो स्वामी अन्तर्गतको विषयवस्तु जुन हुन्छ हो सूर्य र सिंहको रिलेसन। र जस अन्तर्गत रत्न विज्ञान अन्तर्गत रत्नशास्त्रमा रुबीको पनि व्याख्या गरिएको छ। हाम्रा अरू एपिसोडहरू जुन छन् त्यो तपाईहरूले हेर्न पनि सक्नुहुन्छ। तसर्थ सूर्य ग्रहको प्रभाव जुन सकारात्मक प्रभाव र नकारात्मक प्रभाव, ती सकारात्मक र नकारात्मक प्रभावलाई सकारात्मकलाई त सकारात्मकै लिएर जानु पर्यो, तर नकारात्मक जुन प्रभाव छ नि हो त्यो नकारात्मक प्रभावलाई यी मन्त्रहरूद्वारा, यी विधि विधानहरूद्वारा सम्पूर्ण जप र पूजन र यजन गरेर तपाईँ हामी सधैँभरि सुख, शान्ति, समृद्धि र उन्नति प्राप्त गर्न सक्दछौँ। ओम आदित्याय विद्महे प्रभाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। जपाङ्कुश समेकाशं काश्यपेन महाद्युतिं तमोरिं सर्वपापात्मं प्रणतोस्मि दिवाकरम्। हरि ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेनां देवो जाति भुवनानि पश्यन्। ओम ह्रीं रुं रों स सूर्याय नमः। तन्त्रोक्त मन्त्र पनि जुन रहेको छ ओम घृणि सूर्याय नमः।